बिर्तामोड उद्योग वाणिज्य सङ्घको अहिलेको नेतृत्व आइरहँदाखेरि आदरणीय अध्यक्ष राजु न्यौपाने ज्यू आइरहँदाखेरि उहाँले र हाम्रो टिमले ल्याएको जुन कार्यहरू छ त्यो अनुसार चाहिँ यो एउटा राहत कोष, व्यावसायिक राहत कोष भन्ने एउटा हामीले तयार गरेका थियौँ र त्यसै अन्तर्गत चाहिँ हामीले सुरुदेखि केही समय पश्चात चाहिँ यसलाई सुरु गऱ्यौँ र सुरु गरेर अहिले आइसक्दाखेरि केही रकमहरू हाम्रो सङ्कलन भएको छ। र यसमा चाहिँ स्वतःस्फूर्त रूपमा विभिन्न महानुभावहरूले आफ्नो जन्मदिनमा, वैवाहिक वर्षगाँठमा र आफ्नो विभिन्न उत्सवहरूमा चाहिँ स्वतःस्फूर्त रूपले व्यवसायीहरूले चाहिँ हामीलाई सहयोग गरेर यो राहत कोषमा सहयोग गरेर चाहिँ हामी यहाँसम्म आएका छौँ। र यसको बारेमा त हाम्रो संयोजकज्यू र अध्यक्षज्यूले भरे सबै कुरा प्रश्न पार्नु नै हुनेछ। र राहत कोष भन्ने बित्तिकै अब राहत दिनको लागि खडा गरिएको कोष हो र यसको मुख्य उद्देश्य पनि के भन्दाखेरि हाम्रो बिर्तामोड उद्योग वाणिज्य सङ्घभित्र रहने सम्पूर्ण सदस्य जो ज्यूहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अनुसार चाहिँ परेको समयमा उहाँहरूलाई केही राहत उपलब्ध गराउने भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। र त्यसै अनुसार पनि अब हामीले यसलाई चाहिँ 1 करोडको एउटा हामीले बनाएका छौँ, तर त्यो पैसा अलिकति केही पुग्न बाँकी छ। तर पनि आज चाहिँ हामीले पत्रकार सम्मेलन मार्फत चाहिँ गर्ने भन्ने योजना अनुसार चाहिँ आज हामीले पत्रकार सम्मेलन यहाँ गर्न गइरहेको यहाँ सबैलाई जानकारी गराउन चाहन्छु।